नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथ म प्रकाश गेवाली। दर्शकवृन्द, यो कार्यक्रममा हामीले तनहुँको आबु खैरनी र आबु खैरनीमा भइरहेको महोत्सवका विषयमा विशेष सामग्री प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारले नेपाल एम्बुलेन्स सर्भिसको सहकार्यमा आकस्मिक सेवा तथा उद्धारको लागि दुईवटा सुविधा सम्पन्न एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। इच्छाकामना गाउँपालिका अध्यक्ष गीता कुमारी गुरुङ र नेपाल एम्बुलेन्स सेवाका महासचिव शारदा भक्त रञ्जितले ट्रमा सेन्टर कुरिन्टारमा एक कार्यक्रमको बीच संयुक्त रूपमा सेवा शुभारम्भ गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै इच्छाकामना गाउँपालिका अध्यक्ष गुरुङले पृथ्वी राजमार्गमा दुर्घटनामा परेकाहरूलाई तत्काल अस्पताल पुर्याउन नसकिरहेको अवस्थामा सशस्त्रले एम्बुलेन्स सेवा सुरु गरेकोमा धन्यवाद दिए। एम्बुलेन्स सेवामा महासचिव शारदा भक्त रञ्जितले यसरी सञ्चालनमा आएको एम्बुलेन्सबाट हस्पिटलको इमर्जेन्सी कक्षबाट प्रदान गरिने सम्पूर्ण सेवा यसमार्फत प्रदान गर्न सकिने बताए। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारका समादेशक एसएसपी किशोर प्रधानले अब दुर्घटना भएको स्थानमा उद्धार टोलीसँगै डाक्टर सहितको मेडिकल टिम जाने जानकारी दिए। शिक्षालयले सञ्चालनमा ल्याएको एम्बुलेन्समा 22 जनासम्म घाइतेहरू राख्न सकिने, सामान्य खालका सर्जरी एम्बुलेन्समै गराउन सकिने व्यवस्था छ। साथै भेन्टिलेटर, इसिजी, अक्सिजन लगायतका सेवा पनि उपलब्ध छन्।
दर्शकवृन्द, विभिन्न स्थानमा लाग्ने मेला महोत्सवहरूले स्थानीय वस्तुहरूको प्रवर्धन गर्नुका साथसाथै आर्थिक क्रियाकलापमा पनि चलायमान बनाउने गर्दछ। तनहुँको आबु खैरनी स्थित सेबौटेमा पनि केही दिन अगाडिबाट यही प्रकारको महोत्सव सुरुवात भएको छ। यो महोत्सवमा विभिन्न प्रकृतिको संस्कृतिहरू देखाइएको छ, रहनसहन देखाइएको छ र कला प्रस्तुत गरिएको छ। समग्रमा यो महोत्सव कस्तो छ त? सहकर्मी विनोद श्रेष्ठले तयार पार्नु भएको यो विशेष सन्दर्भ सामग्री अबको क्रममा।
तनहुँ आफ्नै खाले सांस्कृतिक पहिचान बोकेको जिल्ला हो। भौगोलिक, सांस्कृतिक, पर्यटकीय र ऐतिहासिक रूपमा पनि यस जिल्लाको महत्त्व निकै उच्च छ। पहाडी जिल्ला भइकन पनि मुख्य राजमार्गसँग जोडिएका कारण यहाँको आर्थिक गतिविधि पनि राम्रोसँग भइरहेका छन्। अझ त्यसमा पनि आबु खैरेनी चर्चित एवं लोकप्रिय स्थान हो। चितवनको मुगलिङदेखि नजिकैमा पर्ने आबु खैरेनी पुरानो व्यापारिक केन्द्र हो। यहाँ धेरै पहिलादेखि व्यापार व्यवसायको प्रवर्धन हुने र स्थानीयको पहिचान झल्कने क्रियाकलापहरू भइरहेका हुन्थे। यस वर्ष पनि आबु खैरेनीमा मेला लागिरहेको छ। विभिन्न जात जातिको कला, संस्कृति, परम्परा, वेशभूषा, संस्कारको पहिचान, युवा जगतको अभियान भन्ने मूल नाराका साथ तनहुँको आबु खैरेनीमा आबु खैरेनी सांस्कृतिक महोत्सव 2076 गत बिहिबारदेखि सुरु भएको हो। मिलन युवा समाज र आबु खैरेनी कला केन्द्रको मुख्य आयोजना तथा आबु खैरेनी भलिबल सङ्घको सह आयोजनामा सांस्कृतिक महोत्सव सुरु भएको हो। आबु खैरेनी सैबोटेमा भइरहेको महोत्सव भाद्र 17 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवको उद्घाटन पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीले गरेका हुन्। यो अवसरमा पूर्व मन्त्री भण्डारीले गाउँपालिकामा रहेका जात जातिको कला संस्कृतिलाई महोत्सवले उजागर गर्ने र आर्थिक क्रियाकलापमा सहयोग पुर्याउने बताए। साथै उनले आबु खैरेनीलाई एउटा सुन्दर, समृद्ध र व्यवस्थित गाउँपालिका बनाउनका लागि सधैँ साथ र सहयोग रहने प्रतिबद्धता समेत जनाए। कार्यक्रममा आबु खैरेनी गाउँपालिकाका अध्यक्ष गिरिबहादुर थापा, नेपाल निर्माण व्यवसायी सङ्घ तनहुँका अध्यक्ष, नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वयन परिषद तनहुँका अध्यक्ष वसुन्धरा घरती, आबु खैरेनी क्याम्पस आबु खैरेनीका ऋषि केसी लगायतले महोत्सवको सफलताका लागि कामना गरेका थिए। महोत्सव मूल समारोह समितिका संयोजक अभियान श्रेष्ठले गाउँपालिका भित्र रहेका विभिन्न जात जातिको कला संस्कृति जगेर्ना तथा उत्थान गर्नका निम्ति महोत्सवको आयोजना गरिएको बताए। भाद्र 17 गतेसम्म सञ्चालन हुने महोत्सवमा 146 स्टल छन्। 1 लाख दर्शकले अवलोकन गर्ने महोत्सवमा 1 करोडभन्दा बढीको आर्थिक कारोबार हुने आयोजकको अनुमान छ। महोत्सव अवधिभर राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति, स्थानीय जात जातिको संस्कृति, खानाका परिकार, वेशभूषा, धार्मिक एवं पर्यटकीय स्थलको अवलोकन, डान्स आइडल, रमाइलो मेला, बाल उद्यान, भलिबल प्रतियोगिता आकर्षणका रूपमा रहेका छन्। यसरी प्रत्येक वर्ष विभिन्न स्थानमा आयोजना हुने मेला महोत्सवले स्थानीय कला संस्कृतिको भव्य प्रदर्शन र जगेर्ना गरिरहेको हुन्छ। अर्कोतर्फ नियमित रूपमा यस्ता क्रियाकलाप भइरहँदा स्थानीय क्षेत्रमा आर्थिक चलायमान भइरहेको हुन्छ। तसर्थ राज्यले पनि यस्ता कार्यक्रमलाई व्यवस्थित गर्न र प्रवर्धन गर्न भूमिका खेल्नु जरुरी छ।
मेला महोत्सवहरू सञ्चालन गर्नका लागि एउटा ठूलो समूहको, ठूलो टिमको जरुरी पर्दछ। आबु खैरेनीमा सञ्चालन भएको यो महोत्सवको सञ्चालनका लागि पनि यहाँका स्थानीयहरू निकै खटेका छन्। सहकर्मी विनोद श्रेष्ठले स्थानीय कार्यक्रमका संयोजक सञ्चालकहरूसँग संवाद गर्नुभएको छ। प्रस्तुत छ विनोद श्रेष्ठले गर्नुभएको संवादको छोटकरी अंश।
स्वागत छ यहाँलाई एबी न्युज खबरमा।
धन्यवाद सर।
यो महोत्सव लागिरहेको छ, समग्र यो गाउँपालिकाको एउटा चिनारीको रूपमा तपाईँले यो आबुखैरेनी गाउँपालिकालाई चिनाउनु पर्दा चाहिँ कसरी चिनाउनुहुन्छ?
यो महोत्सवले आबु खैरेनी गाउँपालिकालाई अब यो एक त महोत्सव भन्ने चिज अलिकति जाडो मौसममा हिउँदमा लाग्नुपर्ने, तर हामीले यो बर्खामै सुरु गरेका छौँ। त्यसले पनि अलिकति सन्देश जान्छ कि जस्तो हामीले सोचेको, गर्मीको याममा पनि महोत्सव लाग्ने रहेछ, महोत्सव हुने रहेछ। त्यही माथि अब अहिले चाडपर्व, नेपालीहरूको महान पर्वहरूको पूर्व सन्ध्यामा यो पर्व लागेको र अब हाम्रो गण्डकी प्रदेशकै प्रवेशद्वारमा यो महोत्सवले केही न केही राम्रै सन्देश जान्छ जस्तो, आबु खैरेनीको पहिचानको बारेमा राम्रै सन्देश जान्छ जस्तो मलाई लाग्छ सर।
आबुखैरेनी गाउँपालिकालाई चाहिँ तपाईँ कसरी चिनाउनुहुन्छ?
आबु खैरेनी गाउँपालिकालाई अब चिनाउने क्रममा त अब हामीले भनिराखेका छौँ, मात्र हामीले मात्रै नभएर यो गण्डकी प्रदेशकै प्रवेशद्वारमा रहेको गाउँपालिका हो। त्यसकारण यसमा अब पर्यटन भयो, धर्म संस्कृति भयो, सांस्कृतिकहरू भयो। यो आबु खैरेनी एक त फेरि धेरै आदिवासी जनजातिको बाहुल्य भएको क्षेत्रले पनि आबु खैरेनी गाउँपालिकाको पहिचान छ। यसलाई अब भौतिक पूर्वाधारहरूको तयारी अब एउटा पहिल्यै नगरपालिका भइसकेको गाउँपालिका पनि हो र अझै हामीले यसलाई धेरै भौतिक पूर्वाधारहरू तयार गरेर अझै नगरपालिका बनाउन सक्षम हुन्छौँ कि भन्ने पक्षमै हामीहरू पनि अहिले बढिरहेका छौँ सर।
आबुखैरेनीमा चाहिँ धार्मिक अथवा पर्यटकीय स्थलहरू चाहिँ कुन कुन रहेको छ र त्यसलाई प्रवर्धनको लागि यो गाउँपालिकाले के कस्तो कार्यहरू चाहिँ गरिरहेको छ?
आबु खैरेनीमा हजुरको यो तनहुँ जिल्लाकै अग्लो श्रृङ्खला, हाम्रो महाभारत श्रृङ्खला, यो छिम्केश्वरी माई मन्दिर जहाँ अहिले विराजमान हुनुहुन्छ र अकाला देवी पनि हाम्रै आबु खैरेनी गाउँपालिकामा, आदिमूल पनि हाम्रै आबु खैरेनी गाउँपालिकामा र यो शिवालय भन्ने हाम्रो मन्दिर छ। त्यहाँ विभिन्न मठ मन्दिरहरू, विभिन्न धर्म संस्कृतिका मठ मन्दिरहरू त्यहाँ विद्यमान छन् सर र बन्दैछ। र त्यसले पनि र एउटा आबु खैरेनीको प्रवेशद्वारमा एउटा हजुरको ऐना पहारा भन्ने एउटा झरना छ, त्यसको पनि हामीले अहिले विकास गर्दैछौँ। पर्यटनको पूर्वाधारहरू त्यहाँ तयार हुँदैछ। यसैले पनि चिनाउन सकिन्छ कि आबु खैरेनीको एउटा धार्मिक स्थल भएको एउटा पर्यटकीय गाउँपालिका रहेछ भन्ने चाहिँ यसले पनि गाउँपालिकाको चिनारी दिन सक्छ सर।
जुन यो महोत्सव तपाईँहरूको स्थानीय सरकार आइसकेपछि आबुखैरेनीमा यो 3वटा महोत्सव भइसकेको र तपाईँहरूको स्थानीय सरकार आइसकेपछि चाहिँ दोस्रो पटकको महोत्सव यो लाग्दैछ। समग्र यो महोत्सवले चाहिँ के कस्ता कुराहरूलाई प्रवर्धन गर्न चाहिँ मद्दत पुर्याउँछ, टेवा पुर्याउँछ जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो आबु खैरेनीमा यो तेस्रो महोत्सव, हजुरले भन्नुभएको जस्तै तेस्रो महोत्सव, पहिला चाहिँ आबु खैरेनी उद्योग वाणिज्य सङ्घले आयोजना गरेको थियो भने योभन्दा पहिला यो माघ फागुनमा, यही वर्षको गएको वर्षमा माघ फागुनमा आदिवासी जनजातिले आयोजना गरेको थियो र अहिले एउटा क्लबका जोस जाँगर उत्साहले भरिएका युवा वर्गले चाहिँ यो महोत्सव आयोजना गरेको छ।
स्वागत छ एबी न्युज खबरमा।
धन्यवाद।
यो महोत्सव कुन उद्देश्यका साथ तपाईँहरू गरिराख्नु भएको छ?
यो हामीले यो महोत्सव चाहिँ नारीहरूको महान चाड हरितालिका तिज र कृष्ण अष्टमी, कृष्ण जन्मेको दिन कृष्ण अष्टमीको शुभ अवसर पारेर त्यो दिन चाहिँ हाम्रो यहाँ स्थानीयलाई चाहिँ भरपुर मनोरञ्जन दिउँ। त्यो बिचमा पनि जुन 13 दिनको छ त्यसमा चाहिँ हामीले सबैलाई एउटा स्थानीय आफ्ना मानिसहरूलाई चाहिँ अलिकति रमाइलो मनोरञ्जन खालको चाहिँ ढङ्गबाट सबै कुराहरू गरिदिउँ भनेर चाहिँ।
अनि के छ यो महोत्सवले समग्र युवा क्लबले चाहिँ आयोजना गरिरहेको छ, के कस्तो सामाजिक कार्यहरू चाहिँ यो महोत्सवले गरेको छ र यो महोत्सवले चाहिँ के कस्ता कुराहरूलाई चाहिँ प्रवर्धन गर्न सहयोग पुर्याउँछ?
हामीले चाहिँ अब अस्ति भर्खरै एउटा दुईवटा किडनी फेल भएको मनिष थापा भन्ने आबु 3 को यहीँ माथि गाउँको, ऊ चाहिँ दुईवटा किडनी फेल 19 वर्षको थियो, उसलाई चाहिँ हामीले क्यास 50,000 गरेको थियौँ सहयोग उहाँलाई। अब फेरि पनि त्यस्तो खाले कोही हाम्रो यही आबुखैरिनी गाउँपालिकामा पर्ने त्यस्तो खालको उपचारकै क्रममा उहाँहरूको आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ उपचार हुन नसकेको हुँदाखेरि म चाहिँ एउटा के भन्न चाहन्छु भन्दा उहाँ आएर मलाई एउटा सम्पर्क गरिदिनु भएदेखि मैले केही रकम सङ्कलन गरेर उहाँलाई राहत दिन सक्छु।
अनि कार्यक्रम चाहिँ खास यो जुन आयोजना गरिराख्नु भएको छ महोत्सव, यसले चाहिँ के कस्ता कुराहरूलाई चाहिँ प्रवर्धन गर्नेछ? तपाईँहरूले चाहिँ जस्तै यहाँ रहेका जात जातिहरूको कला संस्कृतिलाई प्रवर्धन गर्नेदेखि लिएर युवाहरूमा भएका लुकेर बसेका प्रतिभाहरूलाई प्रस्फुटन गराउने उद्देश्यले पक्कै गर्नुभएको होला। ती बाहेक अरू के के छ तपाईँहरूको उद्देश्य यो महोत्सव गरिराख्नुको कारण चाहिँ?
अब उद्देश्य भन्नाले हामीले के लिएछौँ भन्दा अब भित्र छ मनोरञ्जनको, अब अरू उसहरू पनि छ, अब जस्तै पिङदेखि लिएर अब हुन्छ नि अरू अरू सबै कुराहरू छ के अरे। अब त्यही उद्देश्य हाम्रो भनेको एउटा सबैलाई मनोरञ्जन कुराले अलिकति राम्रो होस्, हौसला आओस् उनीहरूलाई सबैलाई, यो यस्तो उसमा पनि रमाइलो एउटा महसुस होस् भनेर हो।
स्टलमा चाहिँ के के छ महोत्सवभित्र चाहिँ आउँदाखेरि उनीहरूले चाहिँ के के अवलोकन गर्न पाउँछ त्यो पनि बताइदिनुहोस्।
स्टलमा चाहिँ हाम्रो घरेलु सामानहरू चाहिँ प्रदर्शन गरिएका छन्। त्यसपछि फलफुलदेखि लिएर तरकारीदेखि लिएर कपडा पसल, जुत्ता पसल सबै आफ्नो एउटा हुन्छ नि एउटा मौसममा हुनुपर्ने सबै राखेको छ।
अनि जुन स्टेज बनाएको छ त्यो स्टेजमा चाहिँ के कुन कुन र के कस्ता कुन जातिका कलाहरूलाई चाहिँ त्यहाँनिरबाट चाहिँ प्रदर्शन गरिनेछ?
अब जाति भन्दा नि हामीले चाहिँ अब सबैलाई समेटेका छौँ। अब सानो बच्चादेखि लिएर बुढा पाखासम्म अब जात जाति ठिक छ, सांस्कृतिक महोत्सव जात जाति भन्नाले पनि हामीले सबैलाई आफ्नो स्थानीयलाई चाहिँ सबैलाई प्रायोरिटी दिएर गरेछौँ। सबैले गर्न पाउनुपर्छ, सबैले आफ्नो कलाहरू देखाउन पाउँछ, या सानो सानो भए होस् ठुलो जे भए पनि सबै एउटा अपर्च्युनिटी पाउनुपर्छ, सबैलाई सम्मान दिएछौँ हामीले प्रायोरिटिज।
प्रचार प्रसारको जुन हामी ब्यानरहरूमा देख्न सक्छौँ त्यहाँ बच्चादेखि युवादेखि बुढापाका सबैलाई मनपर्ने खालका कलाकारहरू तपाईँहरूले झिकाउनु भएको देखिन्छ।
हजुर हजुर,
त्यहाँ के कस्ता कलाकारहरू चाहिँ तपाईँहरूले ल्याउनु भएको छ? आज छैटौँ दिनमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ, आज सातौँ दिनमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ।
आज सातौँ
यो हामीले चाहिँ सांस्कृतिक महोत्सव भनिसकेपछि हरेक जात जातिको चाहिँ कला संस्कृतिलाई चाहिँ प्रस्फुटन गर्ने तरिकाले चाहिँ
त्यो गरेर सबैलाई सबै उमेरकोलाई प्रायोरिटी दिएछ भन्नु पऱ्यो है।
जस्तै युवाहरूको लागि भनेर हामीले भिटेनलाई लिएर आएका छौँ, ज्योति मगर अहिले युवाहरूको ढुकढुकी त्यो।
हो, हुन्छ हुन्छ हुन्छ, ल
अनि के कस्ता कलाकारहरूलाई चाहिँ यो महोत्सवमा चाहिँ ल्याउनु भएको छ र आकर्षकका केन्द्रबिन्दु चाहिँ को को रहनेछन्?
हजुर हजुर। अब हामीले सबै किसिमको हुन्छ नि, अब सबै आज 11 गते हामी ज्योति मगर आउँछ, उहाँको अब अर्कै एउटा फ्यानहरू हुनुहुन्छ। अब भिटेन हाम्रो 13 गते भिटेन समीर घिसिङ भाइको छ, उसको लागि युवाहरूको लागि, अब बुढापाखालाई त उसको गीत पक्कै पनि मन पर्दैन, अब युवाहरूको लागि भनेर सबैलाई समेटेर सबैलाई मनोरञ्जन होस् भनेर सबै प्रकारको कलाकारहरू हामीले चाहिँ लिएर आएको छौँ हरेक दिन।
हरेक दिन त्यही अनुसारको चाहिँ युवादेखि बुढा वृद्ध बाल बच्चादेखि सबैलाई मनपर्ने खालका कलाकारहरूलाई तपाईँले यो महोत्सवमा चाहिँ लिएर आउनु भएको छ र उहाँहरूलाई चाहिँ आफ्नो प्रतिभाहरू देखाउनु भएको छ।
यो ऐतिहासिक सांस्कृतिक महोत्सवको उद्घाटन सत्रको प्रमुख आतिथ्यता ग्रहण गर्ने सो अवसर प्रदान गर्नुभएकोमा आयोजक सबै युवा आदरणीय युवा साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र भर्खरै आबुखैरेनी गाउँपालिकाका अध्यक्षज्यूले भनेको जस्तै यो महोत्सव आयोजक मिलन युवा समाज क्लब आबुखैरेनीका साथीहरूको टिम भए पनि यो समग्र आबुखैरेनी बजारकै एउटा महोत्सव हो भन्ने किसिमले महसुस गरी आज उद्घाटन र्यालीमा त सहभागी भएको हामीले अनुभूति गर्ने सबै वडा वडाका टोल टोलका दिदीबहिनी दाजुभाइहरू भोलिको दिनमा पनि यो मेला अवधिभर समग्र आबुखैरेनीवासी प्रबुद्ध समाज, उद्योग व्यवसायी, कलाकर्मी, पत्रकार, सुरक्षाकर्मी सबैको सामूहिक सहयोग रहिरहनेछ र सबैको सहयोगमा यो महोत्सव ऐतिहासिक रूपमा सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु र आफैमा पनि यो अत्यन्त महत्त्व किन राख्छ आबु खैरेनी र यो महोत्सवले भने हाम्रो शिरमा माता छिप्केश्वरी हुनुहुन्छ, हाम्रो शिरमा माता मनोकामना हुनुहुन्छ, हाम्रो काखमा देवी अकला हुनुहुन्छ, हाम्रो काखमा हाम्रो शिरमा आदिमूल देवी हुनुहुन्छ। लगायत धेरै पवित्र ऐतिहासिक र धार्मिक महत्त्वका हामीसँग विशेषताहरू भएको यो आबु खैरेनी गाउँपालिका र आफैमा पनि नेपालको समग्र भूगोलको दृष्टिकोणले पनि एउटा अत्यन्त महत्त्वपूर्ण भूगोलको रूपमा रहेको आबु यस्ता प्रकारका सांस्कृतिक महोत्सवले हाम्रा बिचमा छिपेर रहेका उजागर हुन नपाएका कला र संस्कृतिको उजागर हुनेछन्। हामीसँग रहेका घरेलु हाम्रा उत्पादनहरूले बजारीकरण गर्ने अवसर पाउनेछन् र आफैमा पनि हाम्रो देशको रीतिरिवाज र परम्परा अनुसार अहिलेको समय भनेको नेपालीहरूका महान महत्त्वपूर्ण पर्वहरूको चाहिँ अब सुरु भइरहेको छ। जस्तै भोलि श्रीकृष्ण जन्माष्टमी छ, केही दिनपछि नेपाली हिन्दूहरूको महान हरितालिका तीज आउँदैछ। म यस पावन श्रीकृष्ण जन्माष्टमीको र हरितालिका तीजको उपलक्ष्यमा पनि समग्र आबु खैरेनीवासी मेरा आमा दिदीबहिनी दाजुभाइहरू र समग्र तनहुँवासी र देशवासीहरूमा सुख शान्ति र समृद्धिको आपसी एकता र प्रेमको सद्भाव बढोस्, भावना बढोस् भन्ने हार्दिक शुभकामना दिन चाहन्छु।
शुभकामना दिन चाहन्छु। वास्तवमा यस्ता मेला महोत्सवहरू एउटा विभिन्न जातित्वहरूको संरक्षण गर्नुका साथै कला संस्कृतिहरू संरक्षण गर्नुको साथै स्थानीय स्तरमा उत्पादन भएका चिजहरू बिक्री वितरण र त्यसका प्रवर्धन गर्ने, वास्तवमा त्यसको जगेर्ना गरेर त्यसको संरक्षण गर्ने मूल दायित्व हुन आउँछ। म भन्न चाहन्छु, आज विभिन्न झाँकीसहित विभिन्न जातित्वहरूले आफ्नै किसिमको भेषमा, आफ्नै किसिमको भूषामा विभिन्न संस्कृतिहरू बोकेर आउनुभएको छ। मलाई लाग्छ ब्राह्मणहरूको, क्षेत्रीयहरूको बालन नाच, गुरुङ जातिहरूको घाटु नाच, मगर जातिहरूको कपडा नाच, कुमाल जातिहरूको पाउदेरे नाच, नेवार जातिहरूको लाफे नाच, मगर जातिहरूको कौडा चुर्का नाच र तमाङ जातिहरूको सोलो नाच, यस्ता किसिमका नाचहरू यो एउटा मलाई लाग्छ यो एउटा पैतृक सम्पत्ति हो। तपाईँ हामीले सृजना गरेको सम्पत्ति होइन। हिजो जिजु बाजेदेखिको आएर यस्ता किसिमका संस्कृतिहरू, यस्तो किसिमको संरक्षणहरू उहाँहरूले जुन यो संस्कृतिहरू उत्पादन गर्नुभएको थियो त्यसलाई आज जगेर्ना गर्ने यहाँको आजको युवा युवतीहरूको दायित्व हुन आउँछ। मलाई लाग्छ पैसा हरायो भनेदेखि भोलि गएर कमाउन सकिन्छ, तर संस्कृति नै हरायो भने त्यसको अवस्था भोलिको अवस्थामा के हुन जान्छ। त्यसै कारण जुन यो हामीले पुर्खादेखिको सम्पत्तिहरू संरक्षण गर्न सकिएन भने, मैले भने अघि पनि पैसा कमायो भने हरायो भने कमाउन सकिन्छ, तर संस्कृति हरायो भने त्यसको अस्तित्व सबै कुरो हराउँछ। त्यसै कारण यस्ता संस्कृतिहरू यसको संरक्षण गर्नको लागि मेला महोत्सवको आवश्यकता रहन्छ। आज जुन आबु खैरेनी संस्कृति युवा महोत्सव संस्कृति महोत्सवमा यहाँको युवा साथीहरूले निमन्त्रणा गरेर तनहुँ उद्योग वाणिज्य सङ्घलाई जुन शुभकामना दिने अवसर दिनुभयो, त्यसको लागि पुनः म मेरो व्यक्तिगत तर्फबाट सिङ्गो तनहुँ उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक सम्मान पनि गर्न चाहन्छु।
पहिलोचोटि आदिवासी जनजातिले आयोजना गरेर सफलतापूर्वक सम्पन्न गरिसकेको एउटा म स्मरण गर्न चाहन्छु। र फेरि यसै ठाउँमा मिलन युवा क्लबका अध्यक्ष अभियान श्रेष्ठ भाइले जुन यो महोत्सव गर्ने जमर्को गर्नुभयो र आज यो महोत्सवको समुद्घाटन पनि भइरहेको छ, यसको अग्रिम सफलताको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जुन आबु खैरेनीमा युवाहरूले गर्नुपर्ने सामाजिक सेवा अन्तर्गतका विभिन्न कामहरूमा यो महोत्सव पनि एउटा महत्त्वपूर्ण कडीको रूपमा हामीले लिएका छौँ। आबुखैरेनीमा विभिन्न तरिकाले हाम्रो आबुखैरेनीको प्रचार प्रसारमा हामी विभिन्न समयमा हामी जुटेका छौँ। चाहे त्यो भलिबल सङ्घले होस्, चाहे त्यो ब्याडमिन्टन सङ्घले होस्, चाहे फुटबल सङ्घमा आफै म 20 वर्षदेखि तनहुँ जिल्ला फुटबल सङ्घको अध्यक्ष भएर मैले काम गरिरहेको छु र मैले आबुखैरेनीलाई नै फोकस गरेर यहाँ विभिन्न म प्रतियोगिताहरू म आबुखैरेनीमा ल्याएर मैले सञ्चालन गरिरहेको छु। भर्खरै मात्र अस्ति भर्खर मात्रै 1-2 गतेबाट पनि यहाँ जिल्ला लिग अब यो तनहुँमा चाहिँ राम्रो ग्राउन्ड नभएको कारणले गोरखाली ग्राउन्डमा हामीले सञ्चालन गरिरहेका छौँ। यस्ता विभिन्न क्रियाकलापहरूमा हामी युवाहरूको सहभागिता रहँदै आएको पनि म तपाईँहरू सम्पूर्णमा म ध्यान आकर्षण गराउन चाहन्छु। यो विभिन्न बेलामा हुने क्रियाकलापहरू मध्ये यो आबुखैरेनी सांस्कृतिक महोत्सवको एउटा ठुलो महत्त्व छ।
हो दर्शकवृन्द, 2062-63को आन्दोलन पश्चात मुलुकमा आर्थिक क्रियाकलापको चलायमान अलि बढी भएको देखिन्छ। पछिल्लो समयमा लगभग लगभग सबै जिल्लाहरूमा विभिन्न समयको मेसो पारेर यस्ता खालका मेला महोत्सवहरू आयोजना हुने गर्छन्, जसले स्थानीय संस्कृति, कला र रहन सहनको प्रवर्धन त गर्छ नै, यसले आर्थिक क्रियाकलापमा पनि बढावा दिने गर्छ। तसर्थ यस्ता खालका महोत्सव र मेलाहरूलाई सम्वर्धन गर्न र संरक्षण गर्न जरुरी देखिन्छ। तपाईलाई आजको यो कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।